यो पुल हेर्नु न कस्तो तरिकाको डिजाइन छ क्या यहाँ। एम्बुलेन्स पछाडि आइराखेको छ क्या, एम्बुलेन्स कट्न सक्दैन यार जाममा, काठमाडौँको जाममा क्या, बुझ्नु न। अब बाटोहरू चाहिँ एकदमै राम्रो बनाएको रहेछ, बिचमा यो बिरुवाहरू रोपेर अझ राम्रो होइन। यो खोला कति धेरै बनाएको, ओ my God. र भोटिङ गर्ने टाइममा चाहिँ म तपाईँहरूलाई भन्नै छु। Hey guys, welcome and welcome back again to our another new video. This is me Naresh Kumar from the heart of the Kathmandu. यति बेला म बागमतीको पुलबाट चाहिँ तपाईँसँग भिडियोमा कनेक्टेड भएको छु। सो अहिले चाहिँ आजको भिडियोमा स्पेसली रहनेछ, अहिले हामी भक्तपुर जाँदैछौँ आजको भिडियोमा। अनि हिजोको भिडियोमा चाहिँ तपाईँले देख्नुभयो होला काले भतिजको गीत होइन, अनि सुरत भाइको गीत देख्नुभयो होला होइन। तर अब एक्टिङ स्टारको भिडियोहरू पनि आइसकेको छ OSR रियालिटीमा। सो that काले भतिजको भिडियोहरू तपाईँले गएर वाच गर्नुहोला। र भोटिङ गर्ने पनि टाइम आउँछ र भोटिङ गर्ने टाइममा चाहिँ म तपाईँहरूलाई भन्नै छु यसरी भोट गर्नुपर्छ, हामीले किन गर्ने भन्ने कुराहरू चाहिँ तपाईँले एक्टिङ मार्फत नै हेर्नुहोला। How passionate he is, so we have to support him, we have to support him. हिजो कस्तो दामी बादल लागेको थियो क्या, अनि हिजोको भिडियोमा चाहिँ बादलको हालौँ न त भनेर बादलको खिचेको थिएँ, तर हिजोको भिडियो कम्प्लिट भएन। सो that आजको भिडियोमा नै म कम्प्लिट गर्न चाहन्छु। आज पनि राम्रो बादल चाहिँ लागेको छ। So you can see Kathmandu यस्तै छ साथीहरू। यो पुल हेर्नु न कस्तो तरिकाको डिजाइन छ क्या यहाँ, यति धेरै स्लोप बनाइदिएको छ, यति धेरै स्लोप बनाइदिएको छ होइन। तपाईँ यहाँदेखि हिँड्नुभयो भने नजानेको मान्छे चाहिँ यहाँ चिप्लिन्छ क्या, यस्तो खालको स्लोप छ। अझ पानी पऱ्यो भने त यहाँ अझ डेन्जर हुन्छ, चप्पल अनुसारले जुत्ता अनुसारले पनि एफेक्ट गर्छ। तर जे होस् एकदमै स्लोप क्या, यति धेरै स्लोप। हेर्नु न यहाँ बसेर हेर्ने भने दिनमा एक दुईजना मान्छे यहाँ चिप्लिराखेको हुन्छ नि क्या, यस्तो छ। सो तपाईँहरूकोतिर पनि यस्तै तरिकाको विकासहरू भइराखेको होला होइन। अनि भक्तपुर चाहिँ किन जान लागेको त भन्नुहुन्छ भने चाहिँ भक्तपुर चाहिँ तपाईँको त्यहाँ भाइ समीर भाइ ट्याटु हान्ने इच्छा गर्यो, एउटा ट्याटु स्टोरी हेरेको भक्तपुरमा रहेछ, राम्रै रहेछ। अब जाउँ गएर हानौँ। गाइस म अस्ति पनि भक्तपुर गएको थिएँ नि, तर त्यति बेला चाहिँ मैले भक्तपुरको त्यो खोलाको साइडको फोहोरहरू देखाएको थिएँ होइन, थम्बनेलले मैले त्यही राखिदिएको थिएँ। सो आज पनि जाँदैछौँ, let's see कस्तो छ त भक्तपुर। गाइस म अस्ति पनि भक्तपुर गएको थिएँ नि, तर त्यति बेला चाहिँ मैले भक्तपुरको त्यो खोलाको साइडको फोहोरहरू देखाएको थिएँ होइन, थम्बनेलले मैले त्यही राखिदिएको थिएँ। सो आज पनि जाँदैछौँ, let's see कस्तो छ त भक्तपुर। गाइस कोटेश्वरको जाम हेर्नु न यहाँ जाम, आमा। यो कोटेश्वरदेखि यता कटिसके पछाडि जडीबुटी तिर आइन्छ नि यो मनोहरा पुलमा। आमा यो खोला कति धेरै बनाएको, ओ my God. Pollution चाहिँ लास्ट। कला कल्चरहरू सबैमा राम्रो छ, तर pollution is the big issue at present moment.
गाइस तपाईँहरूलाई लाग्दैन यस्तो हामी काठमाडौँमा बस्दाखेरि चाहिँ, बाहिर बस्दाखेरि पनि बाइकमा त हिँडिन्छ, काठमाडौँमा अझ यस्तो धुलो धुवाकोले आँखामा हान्छ अनि चस्मा कसरी नलाउने यार। अहिले पुगेर अनुहार यसरी पुछ्दाखेरि कहाँ मैला निस्किरहेको हुन्छ अनि आँखालाई कति असर गरिरहेको होला क्या भनेर जाने। त्यति बेला हामी कौशलटार आइपुग्यौँ। मास्क चाहिँ फेरि लाउने बानी छैन क्या मेरो। बिच बिचमा चाहिँ अब बोट बिरुवाहरू रोपेको छ होइन, ठाउँ ठाउँमा यसरी आकाशे फुलहरू छ यो गट्ठाघाट साइडतिर। अनि यहाँ सफा गर्नुपर्ने रहेछ यतातिर, यसलाई फुटपाथ बनाउनु पर्ने होला गट्ठाघर। बाटोहरू चाहिँ एकदमै राम्रो बनाएको रहेछ, बिचमा यो बिरुवाहरू रोपेर अझ राम्रो होइन। अब टाइम चाहिँ यो साइड साइडको सफा गर्नुपर्ने होइन, फोहोरहरूको कुराहरू चाहिँ मैले अलिकति देखेँ यो अहिले गइराख्दाखेरि चाहिँ। गाइस तपाईँहरूलाई के लाग्यो? तपाईँहरू यतै हुनुहुन्छ भने यसो कमेन्ट छोड्नु होला कस्तो छ भक्तपुर। ल गाइस हामी चाहिँ पुरानो ठिमी, ठिमी दुधीकोट ठिमी आइपुग्यौँ। यहाँदेखि पनि हाम्रो बानेश्वर पढ्नको लागि कति साथीहरू आउनुहुन्छ ठिमीबाट। ठिमी 99 सब ठिक हो, तर धुलो उपर के बास धुलो चाहिँ तपाईँको अनुहारमै आइरहेको छ। म पुरा चप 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 चप। अब गाडीहरू पोल्युसन कि सबिर भाइ र म दुईवटा इनड्राइभमा आएको, अब भाइ कहाँ आइपुग्यो आइपुग्यो यस्तै हुन्छ, दुईजना सँगै हिँड्छ। अन्तिममा गएर पैसा दिनुपर्ने छ फेरि भाइले, अनि फरक फरक टाइमिङमा पुग्यो भने चाहिँ फेरि तनाव। आकाश आज पनि आकाश दामी लागिरहेछ गाइस, लागिरहेछ अरे आकाश कस्तो लाग्छ? आइडिएसले पनि एकचोटि भिडियो बनाएको थियो गाइस, तपाईँहरूलाई पनि थाहा छ होला। भक्तपुरको यो एघार कति तलाको भवन चाहिँ यो के अरे विवादमा छ भनौँ न, मुद्दा चलिरहेको छ यसको चाहिँ, यसलाई भत्काउन कि बनाउने भन्ने कुरा गरेर त्यस्तो बिल्डिङ कहाँ परैदेखि देखिन्छ यार। के रहेछ राधाकृष्ण कोलोनी अल्ट्रा साइन, ओके मेलाहरू पनि लाग्छ क्या यार। ओके मान्छेहरू गाउँको नेचुरल लाइफ छोडेर आर्टिफिसियल लाइफमा रमाउनुको लागि सहर आउँछ यार, आउँछन् त होइन, जो आउनु परेको छ। This is the building of हाम्रो मुद्दा चलिरहेको हो। एम्बुलेन्स पछाडि आइरहेको छ क्या, एम्बुलेन्स कट्न सक्दैन यार जाममा, काठमाडौँको जाममा क्या, बुझ्नु न अब कस्तो जाम हुन्छ काठमाडौँमा खतरा।
यहाँसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। जाँदा जाँदै नै भिडियो लामो भइसकेछ। हामी फेरि पनि यसको पार्ट 2 भिडियो बनाउनेछौँ। अझ भक्तपुर पुगेर ट्याटु हानेर फर्केको भिडियो छ, त्यो चाहिँ म नेक्स्ट भिडियोमा हाल्नेछु। Subscribe for the better one. See you on next one. Thank you for being here.